Hello, welcome to my new video. आजको यो मेरो नन भर्बल रिजनिङ अन्तर्गतको सिरिज भन्ने टपिकबाट भिडियो बनाउँदैछु। मैले केही क्वेसनहरू राखेर तपाईहरु सबैजनालाई आजको भिडियोमा स्वागत गर्न चाहन्छु। र आजको टपिकमा हामीले यो सिरिजको बारेमा अलिकति बुझौँ। हामीलाई लोकसेवाले सोध्ने प्रश्नहरू मैले यहाँ 1 2 3 गरेर राखेको छु, कसरी गर्ने, कसरी ध्यान दिने भन्ने हिसाबले। सुरुमा हामीले के बुझौँ भन्दाखेरि जब चित्रहरू एउटा निश्चित नियम, डिफिनेट रुल वा प्याटर्न अनुसार अगाडि बढ्छन् त्यसैलाई सिरिज भनिन्छ। अब यो बुझिहालिन्छ हामीले प्रश्न गरेपछि। हामीले परीक्षामा अर्को आउने चित्र नेक्स्ट फिगर वा खाली ठाउँमा हुने चित्र पत्ता लगाउनुपर्छ। लोकसेवामा प्रश्नहरू सोद्धाखेरि सिरिजबाट हामीलाई एउटा प्याटर्नमा फिगर दिइन्छ र त्यसपछि what next, कुन फिगर आउँछ अथवा खाली ठाउँमा के हुन्छ भन्ने हिसाबले सोधिन्छ। र रुल्स अफ रोटेसन पनि मैले प्रेजेन्ट गरेको छु। चित्रभित्रका तत्त्वहरू इलिमेन्ट्स दुई तरिकाले घुम्छन्, एउटा क्लकवाइज घुम्छ त अर्को एन्टी क्लकवाइज तरिकाले घुम्छ र घुम्ने कोणहरू प्रायः जसो 45 डिग्री, 90 डिग्री, 80 डिग्री कोणमा घुमिरहेका हुन्छन्। र अर्को हामीले ध्यान दिनुपर्ने मुख्य कुरा के छ भन्दाखेरि हामीले ध्यान दिनुपर्ने मुख्य पाँचवटा कुराहरू के छन् भन्दाखेरि एउटा सुरु नम्बरमा एउटा मुभमेन्टको कुरा हुन्छ, पोजिसन, स्थान परिवर्तनको। त्यसै गरी नम्बर क्वान्टिटी हैन, जस्तो रेखाहरू, लाइन अथवा थोप्लाहरू, डटको सङ्ख्या क्रमश बढ्दै घट्दै जाने अनुसार पनि हुनसक्छ। त्यसै गरी अर्को हामीले हेर्नुपर्ने इम्पोर्टेन्ट पार्ट भनेको डिजाइन सेप, आकारमा परिवर्तन भन्ने हुन्छ, जहाँ चित्रको डिजाइन परिवर्तन भइरहेको छ कि छैन भन्ने तरिकाले। सिमिलरली अर्को हुन्छ एउटा इन्भर्जन र फ्लिपिङ, उल्टिने प्रक्रिया। यसमा चाहिँ चित्र पानीमा वा ऐनामा हेरे जस्तो तल माथि दायाँ बायाँ उल्टिएको छ वा छैन भन्ने विषयमा हामीले ध्यान दिनु जरुरी छ। त्यसै गरी अर्को एकदम धेरै महत्त्वपूर्ण चिज भनेको सेडिङ, रङ भरिने र हट्ने। कुनै चित्रको भाग क्रमशः कालो अथवा सेतो अथवा कुनै अरू कलरहरू भइरहेको छ कि भन्ने तरिकाले हामीले हेर्नु जरुरी छ। र अब ढिला नगरिकन आजको हाम्रो पहिलो प्रश्नतिर जाऊँ। ल, यो प्रश्नले भनेको छ select a figure from the amongst the figure which will continue the same series as established by the five problem figure. अब हामीले यसमा ABCDE हाम्रो यता पाँचवटा फिगरहरू दिएको छ, यसपछि कुन प्याटर्न आउँछ? मैले अगाडिको पेजमा भने जसरी नै what next वाला प्रश्न हो यो। अब यसमा हामीले हेर्न सक्छौँ यता जुन हाम्रो सेप छ यता पनि त्यो के भन्छ, यो इन्भर्जन भएर लार्ज भएको छ। त्यसै गरी यहाँ पनि स्मल एन जस्तो देखिने सेप छ, यता इन्भर्जन भएको छ, यसमा एल जस्तो छ, यो पनि इन्भर्टेड र बिग साइजमा भएको छ। सिमिलरली यसको र यसको रिलेसन पनि त्यही हुन्छ। अब हामीले हेर्नु पर्यो जेड हेर्नु पर्यो, जेड जस्तो सेप देखिने चिज अब हाम्रो यता आउँदा के हुनु पर्यो, उल्टिन पर्यो। त्यसै गरी हाम्रो उत्तर के हुन्छ त, सी हुन्छ। हामीले यो प्याटर्न फलो गऱ्यौँ भने हाम्रो एन्सर फिगर के हुन्छ त, सी 3 नम्बरको हुन्छ हाम्रो। भनेपछि फाइनल एन्सर के भयो त, अप्सन सी भयो। यता पनि लेखेको छु मैले, in each step element at the upper right position gets enlarge, inverts vertically and reaches the lower left corner. यो अनुसार हेरौँ भने हामीले हाम्रो एन्सर के हुन्छ त, 3 नम्बरको राइट एन्सर हुन्छ। अब नेक्स्ट क्वेसनमा जाउँ। अब नेक्स्ट क्वेसनमा यो प्रायः जसो सोधिरहेकै प्रश्न हो लोकसेवाले। यसमा कस्तो प्याटर्न बुझ्न पर्ने छ भन्दाखेरि हामीले यो फिगरमा जस्तो यो हामीले यो सुरुको यो स्क्वायर जस्तो सेपलाई हेऱ्यौँ भने यो सुरुमा यता आएको छ, पोइन्टेड भएको छ। दोस्रो फिगरमा के छ, सिधै यता आएको देख्न सकिन्छ हामीले, यता आएको छ है। अब हाम्रो तेस्रो फिगरमा हेऱ्यौँ भने कता आएको छ त, यता आएको छ। भनेपछि तेस्रो फिगरमा हामीले हेऱ्यौँ भने यो डिरेक्सनमा गएको छ है। अब यो डिरेक्सनमा, त्यसपछि हामीले फोर्थ फिगर हेऱ्यौँ भने कुन डिरेक्सनमा गएको छ त, फेरि यता गएको छ, यताको डिरेक्सनमा गएको छ, यताको डिरेक्सनमा गएको छ। अब फिफ्थ डिरेक्सनमा हेऱ्यौँ भने हामीले फेरि यताको डिरेक्सनमा गएको छ, यो प्याटर्नमा गएको छ है। अब आउने प्याटर्न के हुनपर्छ भन्दाखेरि अब यो यहाँ छ, अब स्क्वायर चाहिँ अब कता हुनुपर्छ, यता हुनुपर्छ। स्क्वायर कता हुनुपर्छ, यता हुनुपर्छ, यो लेफ्ट पोजिसनमा हुनुपर्छ, लेफ्ट पोजिसनको टपमा हुनुपर्छ। ल अब हामीले फिगरमा हेर्न सक्छौँ, लेफ्ट पोजिसनको टपमा स्क्वायर भएको फिगर कुन छ त, यो 1 नम्बरमा छैन, यो हाम्रो एन्सर भएन। 2 नम्बरमा छ कि छैन हेरौँ त, 2 नम्बरमा के छ त, हाम्रो ठ्याक्कै यो प्याटर्नलाई मेल खाने किसिमको छ, त्यही भएर हाम्रो राइट एन्सर के भयो त, 2 भयो।
यस्तो क्वेसनमा प्याटर्न पत्ता लगाउनु। जस्तो यसमा के छ त, सुरुमा यता आएको देखियो, त्यसपछि सिधा यता आएको छ, यो प्याटर्न छ, त्यसपछि यता आएको छ है, त्यसपछि बिचमा आएको छ, बिचमा आएको छ, त्यसपछि अब यसको जाने टर्न कता हो त, यता हुन्छ। त्यही भएर हामीले स्क्वायरलाई मात्रै हेरेर गऱ्यौँ। हाम्रो एन्सर के हुन्छ त, question number sorry option number 2 is our right answer है। अब क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा के हुन्छ त, क्वेसन नम्बर 3 मा के हुन्छ भन्दाखेरि क्वेसन नम्बर 3 मा हामीले यसरी हेर्दै गयौँ भने जस्तो यो प्लस साइनलाई हामीले अर्को फिगर हेऱ्यौँ भने यो यता आएको छ, राइटतिर आएको छ है। यो प्लस साइन के भएको छ, यता राइटतिर आएको छ। सिमिलरली यो प्लसको पछाडिको साइन के छ, माइनस छ, यसमा यहाँ छ भने चाहिँ फेरि यो प्लसको अगाडि यो माइनस थपिएको छ। एउटा एउटा फिगरहरू के को भन्छ त, ट्रान्सफर हुँदै माथि माथि हुँदै गएको छ। अब भनेपछि हामीले यसलाई के गर्न सकिन्छ, कसरी बुझ्न सकिन्छ भन्दाखेरि अब लास्टमा के हुन पर्यो त, यो प्लसको प्लस पछि यहाँ माइनस, सरी यो माइनस साइन छ, त्यसपछि ट्रायङ्गल सेप छ, ट्रायङ्गल सेप पछि यो स्क्वायर सेप छ। अब स्क्वायर सेप पछि के हुनुपर्छ त, डटेड सेप हुनुपर्छ। स्क्वायर पछि डटेड भएको कुनमा छ त, स्क्वायर पछि डटेड, डटेड पछि सर्कल भएको हाम्रो कुनमा छ, यसमा भएको छ। भनेपछि हाम्रो उत्तर के हुन्छ त, 3 को अप्सन नम्बर 4 हुन्छ, हाम्रो 4 हुन्छ, अप्सन नम्बर डी चाहिँ हाम्रो एन्सर हुन्छ। अब क्वेसन नम्बर 4 मा हेरौँ। अब क्वेसन नम्बर 4 मा एउटा एकदम खतरा प्याटर्न छ, यसमा बुझ्न पर्ने। हामीले यसरी झ्याप्प फिगर हेर्दा केही बुझिँदैन, तर हामीले भित्रको यो जुन यो डिरेक्सनमा फर्केको छ नि, यो सी जस्तो देखिने जुन एउटा क्याप जस्तो, क्यापको डिरेक्सन हेऱ्यौँ भने हामीले फर्स्ट र सेकेन्डको फिगर हेरौँ त, यो फिगर र यो फिगरलाई कम्पेयर गऱ्यौँ भने के भएको छ हेरौँ है त। जस्तै यो फिगरमा भएको यो टपको यो जुन सेप छ, सेकेन्ड फिगरमा यो टपको मात्रै चेन्ज भएको छ है। सुरुमा एउटा मात्रै क्याप चेन्ज भएको छ। फर्स्ट फिगरबाट सेकेन्ड फिगरमा आउँदाखेरि हामीले हेर्न सकिन्छ यो फिगर र यो क्याप र यो क्याप मात्रै चेन्ज भएको छ। अब बी र सीको कम्पेरिजन गरौँ। बी र सीको कम्पेरिजन गर्दाखेरि यो सुरुको क्याप जस्ताको तस्तै छ, यो के छ त, यो सिमिलर छ, सुरुको क्याप सिमिलर छ। त्यसपछि हामीले यो सेकेन्ड र थर्डको यसलाई पोइन्ट बनाएर हेऱ्यौँ भने सेकेन्ड र थर्डको चाहिँ के भएको छ, डिरेक्सन चेन्ज भएको। जस्तै यो डिरेक्सन र हामीले यो पोइन्ट र यो पोइन्ट हेऱ्यौँ भने के छ, चेन्ज भएको छ। सिमिलरली यो पोइन्ट र यो पोइन्ट हेऱ्यौँ भने पनि चेन्ज भएको छ, अरू सबै सेम छ। अब सी र डीमा हेरौँ हामीले है। अब सी र डीमा हेऱ्यौँ भने के छ भन्दाखेरि, सी र डीमा हेऱ्यौँ भने यो दुईटा चेन्ज भएको छैन। यो दुईटा हेरौँ त, यो दुईटा यहाँ र सी डीमा भएको यो दुईटा चेन्ज भएको छैन, यो दुईटा सेपहरू चेन्ज भएको छैन। बाँकी तिनवटा सबै हाम्रो तिनवटा क्यापहरू सबैको के भयो, डिरेक्सन चेन्ज। जस्तो यसको, यसको र यसको तिनटैको डिरेक्सन चेन्ज भएको पाउन सक्छौँ डी र ईको हेर्दाखेरि है, डी र ई। अब हाम्रो राइट एन्सर के हुन्छ भन्दाखेरि, अब के हुने भयो भन्दाखेरि यसपछि कुन आउने भयो, यसपछि पालो 1 र 2 को हुने भयो भने चाहिँ हाम्रो उत्तर चाहिँ के हुने भयो, 2 हुने भयो। हाम्रो एन्सर चाहिँ के हुने भयो, अप्सन नम्बर बी भयो। हामीले फर्स्ट र ए र बीलाई कम्पेयर गर्ने, सुरुमा माथिको, यसको म समरी भन्छु फेरि। हामीसँग टोटल कतिवटा सेप छ त, 5वटा सेप छ एउटा फिगरमा है। जस्तो ए नम्बरमा 1 2 1 2 3 1 2 3 4 5 5 छ, सबैमा 5वटा यस्तो सेप छ। हामीले यो कुरा बुझौँ है त। अब यो फर्स्टबाट सेकेन्ड फिगरमा जाँदाखेरि, एबाट बीमा जाँदा के भएको छ त, एबाट बीमा जाँदाखेरि यो सुरुको हाम्रो यो जुन देखियो नि यो मात्रै चेन्ज भएको छ, बाँकी सबै सेम छ। हेरौँ त बी नम्बरको फिगर, बी नम्बरको फिगरमा के भएको छ, सरी यसको एमा यस्तो मासतिर फर्किया रहेछ, यो ए नम्बरमा यसको सेप मासतिर फर्किया छ, बी नम्बर फिगरमा यो सेप मात्रै तल फर्किया छ, अरू सबै सेम छ। हामीले हेर्न सक्छौँ है, सुरुमा एउटा मात्रै चेन्ज भएको छ, त्यसपछि अर्को बी र सीमा जाँदाखेरि त्यो एउटा बाहेक बाँकी दुईटा चेन्ज भएको छ, यो प्याटर्नमा बुझौँ। त्यसपछि सी र डीमा जाँदाखेरि 1 2 3 तिनवटा चेन्ज भएको छ। यसरी प्याटर्न अनुसार फलो गर्दै जाँदा 1 2 3 1 2 3 गर्दै जाँदाखेरि हाम्रो ई पछि आउन सक्ने पोसिबल फिगर भनेको अप्सन नम्बर 2 हो। यसलाई तपाईँहरूले पनि एकचोटि हेर्नु होला मैले भने बमोजिम है त। ल क्वेसन नम्बर नेक्स्टमा जाउँ। अब यो क्वेसनमा के छ त भन्दाखेरि अब हामीले हेर्न सक्छौँ यो फिगरको डिरेक्सन हेरौँ, यो सबै फिगरको डिरेक्सन, यो सबै फिगर के भएको छ, अहिले माथितिर फर्केको छ। अर्को फिगरमा के छ? तलतिर एउटा भर्टिकल छ, एउटा के छ? अपवार्ड छ। सुरुमा हामीले ए नम्बरमा हेऱ्यौँ भने के छ? यो अपवार्ड छ, अपवार्ड छ है। अब बीमा हेऱ्यौँ भने हाम्रो के छ त? डाउनवार्ड छ। बीमा के छ हाम्रो? डाउन छ, DOWN down छ, अपवार्ड। अब सिमिलरली हामीले सीमा हेऱ्यौँ भने के छ? अप छ, यसमा डाउन छ, यसमा अप छ। अब हाम्रो आउने पालो के हो त? डाउनको पालो। अप भएपछि डाउनको पालो, डाउनको पालो छ। यो 3 नम्बर अप्सन हुने कुरा भएन, यसलाई काटिहालौँ किनभने यो अपतिरै फर्केको छ, हामीलाई चाहियो डाउन। अब हामीले यो प्याटर्नमा हेर्दाखेरि सुरुमा यो स्क्वायर सेपको हेरौँ त, यो स्क्वायर सेपको जुन छ यो चाहिँ सेकेन्ड फिगरमा कता गएको छ? सबभन्दा यहाँ तल थियो, यसमा सबभन्दा धेरै माथि गएको छ है। माथि गएपछि यसको पोजिसन एक चेन्ज भएर यता आएको छ, अनि फेरि यो फिगरमा यता आएको छ, फेरि यो फिगरमा यता आएको छ। हेरौँ है, यो स्क्वायरवालालाई मात्रै हेरौँ, हामीले अरू कसैले पनि नहेरौँ। ल स्क्वायरवाला हेर्दाखेरि सुरुमा के भन्छ? माथि एबाट बीमा जाँदा यो कहाँ छ? सबभन्दा तलको माथि गएको छ। यो कता गएको छ त? यो माथि गएको छ। त्यसपछि माथिबाट एक पोजिसन तल झरेको छ, फेरि तल झरेको छ, फेरि तल झरेको छ। अब यसको पुग्ने पालो माथि नै हुन्छ है। अब यसको रोटेसन अनुसार हेर्दाखेरि मैले फेरि भने यसलाई एकचोटि, जस्तो ए नम्बरको फिगरमा हामीले कस्तो सेप देखेका छौँ त? यो स्क्वायर चाहिँ सबभन्दा तल छ है। अब बी नम्बरमा जाँदाखेरि यो स्क्वायर जस्तो सेप चाहिँ कस्तो छ त? सबभन्दा माथि गएको छ स्क्वायर भन्ने। त्यसपछि सी नम्बरमा गयो भने के छ त? एक स्टेप तल झरेको छ है। अब डी नम्बरमा जाँदाखेरि अझ एक स्टेप तल झरेको छ। भनेपछि हाम्रो अहिले ई नम्बरमा यो स्क्वायर कतिमा छ त? सबभन्दा तल छ। भनेपछि अर्को फिगरमा हाम्रो के हुनु पर्यो? सबभन्दा माथि हुनु पर्यो। त्यही भएर यसको अप्सन के हुन्छ त? यसको राइट एन्सर के हुन्छ त? बी हुन्छ है। यी पछि अब यसपछि प्याटर्न के आउनुपर्छ त? यता आउनुपर्छ 2 number. So our right answer is option number B है। अब नेक्स्ट क्वेसनमा जाउँ। ल अब यो क्वेसनमा हेरौँ के छ। अब यो क्वेसनमा हामीले हेरौँ त ए र जस्तो एमा फिगर कुन छ? एमा यो एल जस्तो देखिने सेप हाम्रो बी र सीमा के छ? ए र बीमा चाहिँ एल जस्तो देखिएको छ। त्यसपछि बी र बीमा बी सी र डीमा यसको के छ त? रिभर्स उल्टेको छ। जस्तो हामीले यो दुईवटा फिगर हेऱ्यौँ भने यो दुईवटा फिगर र सी र डीको यो फिगर हेऱ्यौँ भने यो के भएको छ त? रिभर्स भएको छ। अब सिमिलरली दुईवटा सेम आउन पर्यो। यहाँ पनि एउटा एल जस्तो छ, यहाँ पनि एउटा एल जस्तो छ, यहाँ र यहाँ पनि सिमिलर छ। भनेपछि अब ई पछि अर्को फिगर आउनेमा हाम्रो के हुन पर्यो? एउटा सेप तलको सेप एल जस्तो हुनु पर्यो, एउटा सेप एल जस्तो हुनु पर्यो। भनेपछि एल जस्तो कुन कुनमा छ हेरौँ त। एल जस्तो कुन कुनमा छ? यसमा छ, 2मा छ, 4मा छैन। यो सरी यो 3 अप्सन काटियो, यो 3 अप्सन भएन हाम्रो। 4मा पनि छ, पोसिबल हुन सक्यो। 5 पनि हाम्रो अप्सन गइसक्यो। हामीले यसरी बुझौँ है त। अब त्यसपछि यो माथिवाला सेप हेरौँ हामीले। जस्तो यसमा र हामीले ए र बीमा सबभन्दा टपको सेप हेऱ्यौँ भने के छ? ए र बीमा सेम छ, सी र डीमा पनि सेम छ। अब ई र एफमा पनि के हुनु पर्यो? I mean ई पछि आउने प्याटर्नमा पनि के हुनु पर्यो? सबभन्दा टपको अप्सन के हुनु पर्यो? यस्तैवाला हुनु पर्यो। म एउटा बक्स पनि बनाउँछु। ल हाम्रो यो नयाँ फिगर ई पछि हाम्रो अप्सन चुज गर्दाखेरि सबभन्दा डाउनवर्डको फिगर यो एल सेपको हुनु पर्यो। त्यसपछि टपको फिगर के हुनु पर्यो? यतातिर फर्केको एरो हुनु पर्यो। अब यसमा कुन कुनमा छ त हेरौँ त। 1 2 3 त अघि नै अप्सन गइसक्यो, 4मा पनि यतातिर, त्यही भएर हाम्रो अप्सन पनि भएन। हाम्रो 3 4 5 अप्सन हाम्रो त्योबाट आउट भयो। हाम्रो विकल्पबाट 3 4 4हरू के भयो त? आउट भइसक्यो। अब हामीले 1 र 2 हेर्नु पर्यो है। अब 1 र 2मा हेर्दाखेरि हाम्रो के छ हेरौँ है त। अब हामीले हेरौँ त बी र सीमा हेऱ्यौँ भने एउटा सेम सेप देख्न सकिन्छ। बी र सीमा के छ त? सेम सेप छ। त्यसै गरी सी र डीमा हेरौँ त, सी र डीमा के छ? सी र डीमा पनि सेम सेप छ होइन। अब यस्तोवाला कुन सेप आउनु पर्यो? सुरुको सेप आउनु पर्यो भने चाहिँ यसमा र यसमा भएन भने चाहिँ हाम्रो उत्तर के हुनु पर्यो त? 1 नम्बर हुनु पर्यो है। यो फिगरलाई एकचोटि राम्रोसँग हेरौँ, यसको प्याटर्न बुझिहालिन्छ। So right answer is option number A. हाम्रो आजको क्वेसन छ अर्को। अब हेरौँ त, select a figure from amongst the answer figures which will continue the same series as established by the 5 problem figures. अब यसमा हामीले हेरौँ, यसमा के छ त? यसमा एन जस्तो देखिने सेप छ, यसमा पनि सेम छ, त्यसपछि पी पीवाला सेम छ। अब यहाँ भी छ, अब हाम्रो तल पनि के आउनु पर्यो? भी नै आउनु पर्यो। भनेपछि यसमा नो डाउट हाम्रो राइट एन्सर अप्सन नम्बर के हुने भयो त? 4 को एन्सर हाम्रो राइट भने चाहिँ अप्सन नम्बर डी हाम्रो एन्सर हुने भयो। यो त सजिलै छ, हामीले एउटा मात्रै सिम्बल हेऱ्यौँ भने यो फिगरलाई हामीले बुझ्न सकिन्छ। अब नेक्स्ट क्वेसनमा जाउँ। अब नेक्स्ट क्वेसनमा के छ हेरौँ है त। Select a figure from amongst the answer figure which will continue the same series established by the 5 problem figures भनेको छ है। अब हामीले पनि सिमिलरली यसमा ए र बीको प्याटर्न हेरौँ। ए र बीको प्याटर्न हेर्दाखेरि के भएको छ, यसमा 1 2 3 4 5 छ, यसमा टोटल 5 छ। एबाट बीमा आउँदाखेरि एउटा चेन्ज भएको छ, चारवटा यो जस्ताको तस्तै छ, एउटा सुरुको मात्रै चेन्ज भएको छ। त्यसै गरी हाम्रो सी प्याटर्नमा आउँदाखेरि के भएको छ त, अर्को दुईवटा चेन्ज भएको छ है। अब हाम्रो डी प्याटर्नमा आउँदाखेरि के भएको छ भन्दाखेरि यसमा बिचको दुईवटा चेन्ज भएको छ डी प्याटर्नमा आउँदाखेरि। ई प्याटर्नमा आउँदाखेरि तिनवटा चेन्ज भएको छ। अब हाम्रो एफ प्याटर्नमा कसरी आउँछ भन्दाखेरि मैले यहाँ तल राखेको छु, यो सिक्वेन्सियल अर्डरमा आउँछ है। यो पढ्नु होला हजुरहरूले यहाँ के लेखाएको छ भन्ने कुरा। यो सिक्वेन्सलाई यसरी मुभ गराउँदाखेरि हाम्रो उत्तर के हुन्छ त, हाम्रो उत्तर हुन्छ अप्सन नम्बर ई, यो वाला उत्तर आउँछ है। किनभने हामीले क्लियर देख्न सक्छौँ अहिले यहाँ तलको यो बेन्डमा चाहिँ लास्टमा चाहिँ दुईवटा बेन्ड हुन्छ भन्ने कुरा है। ल यो पनि भयो। अब अर्को क्वेसनमा जाउँ। अब यो क्वेसनमा हेरौँ त, यसमा पनि ई पछि के आउँछ भन्ने कुरा हो, यसपछि हाम्रो अप्सन के हुन्छ भन्ने कुरा हो। अब हामीले यसमा ए र बीलाई कम्पेयर गरौँ। ए र बीलाई कम्पेयर गर्दाखेरि के छ, यो तिनवटा एरो हेरौँ, तिनवटा एरो मध्ये यसमा दुईवटा एरो सेम डिरेक्सनमा छ, एउटा एरो मात्रै यता फर्केको छ, एउटा एरोको मात्रै डिरेक्सन चेन्ज भएको छ, अरू बाँकी सबै सेम छ है त। ए र बीमा यसरी हेर्दा। अब बी र सीमा हेर्दाखेरि के के चेन्ज भएको छ हेरौँ त, यो सबै सेम छ, यो बिचको मात्रै चेन्ज भएको छ, एउटा मात्रै चेन्ज भएको छ। सिमिलरली डी र ईमा हेर्दा, सी र डीमा हेर्दा र डी र ईमा हेर्दाखेरि पनि के भएको छ, एउटा मात्रै चेन्ज भएको छ। यसमा चाहिँ प्रत्येक स्टेपमा एउटा एलिमेन्ट्स के भएको छ त, ल्याटरली इन्भर्टेड भएको छ। भनेपछि हाम्रो उत्तर के हुन्छ, यसपछि आउन पर्ने हाम्रो उत्तर के हो, अप्सन नम्बर बी। यसमा चाहिँ 2 हुन्छ, 2 चाहिँ हाम्रो अप्सन नम्बर बीमा छ। यसको पनि एन्सर सकियो। यसलाई यो प्याटर्न हेरेरै बुझ्न सकिन्छ, यो धेरै गाह्रो छैन, सजिलै छ। ल अब हाम्रो अर्को क्वेसन आयो। यसमा चाहिँ हामीले डिरेक्सन हेर्नुपर्छ, क्लकवाइज छ कि एन्टी क्लकवाइज छ भनेर। अब हामीले ए र बीलाई कम्पेयर गर्दाखेरि के हुन्छ, ए र बीलाई कम्पेयर गर्दाखेरि के हुन्छ हेरौँ है त। एमा यो फिगर कता छ, जस्तो ए नम्बरमा यो यस्तो सेपवाला फिगर सलाइको काँटी जस्तो फिगर कतिमा छ त, अहिले यो डिरेक्सनमा छ। अर्को फिगरमा आउँदाखेरि बाहिर आएको छ। अहिले के छ, एउटा सर्कलभित्र सलाइको काँटी के छ त, यसरी यस्तो सेपमा बसेको छ, यो सलाइको काँटी भयो। अब यो फिगरबाट सेकेन्ड फिगरमा जाँदाखेरि के भएको छ त, यो 45 डिग्रीभन्दा तल आएको छ, 45 डिग्रीभन्दा तल आएको छ र यो के छ त, सलाइको काँटी बाहिर निस्केको देखिएछ है। यो सलाइको काँटीलाई हेर्दाखेरि सिमिलर यसको डिरेक्सन हेर्दै जाँदाखेरि के भएको छ भन्दाखेरि सबै इलिमेन्ट्सहरू एन्टी क्लकवाइज डिरेक्सनमा गइरहेका छन्। भनेपछि हाम्रो ई पछि आउने एन्सर के हुन्छ त, 2 हुन्छ, यो वाला हुन्छ है। भनेपछि हाम्रो एन्सर के भयो त, बी भयो। यसरी बुझ्ने। ल आजलाई चाहिँ मेरा प्रश्न र सोलुसनहरू यति नै होलान्, यति नै हुन्। अब यति समय हेर्नुभएकोमा धन्यवाद। यो भिडियो बनाउने काम जारी नै छ, जारी नै रहन्छ है। अब यो भिडियो कस्तो लाग्यो यसो भन्नु होला, मन लाग्यो भन्नु होला, मन नलागे नभन्नु होला, यसमा केही भएन। अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँलाई एकदम धेरै धन्यवाद। मेन कुरा चाहिँ यो नै हो, हामीले सिरिजमा धेरै बुझ्न परेन, यति नै बुझेदेखि हामीलाई लगभग लोकसेवामा आउने प्रश्नहरू एटेम्प्ट हुन्छ होला है त। ल सबैजनालाई धन्यवाद।